जस्तै मैले एकदम याद गरेको अलिअलि म पनि म्युजिकमा अलिअलि भिजेको हिसाबले थोरै एकदम याद गरेको छु मैले। यदि म त्यही कुरा हो कि जस्तो मैले फिल गरेको छु। यहाँ धेरै गीतहरू गाउन जानुहुन्छ, अरूको यहाँलाई बोलाइन्छ स्टुडियोमा, यहाँ गाउन जानुहुन्छ, त्यहाँमध्ये कुनै गीत मन पऱ्यो भने तपाईँ आफू उठाइदिनुहुन्छ, इन the sense यो गीत मै गर्छु बरु मेरै लगानीमा मलाई एकदम मन पऱ्यो टाइपको हुन्छ।
कुनै कुनै त्यस्तो पर्छ। मैले एउटा गीत गरेको थिएँ, झुमा झुमा, झुमा झुमा होइन, त्यो हाम्रो भीम बिसी भाइको कम्पोजिसन थियो।
झुम्का पिराएको थिएँ,
मैले उहाँलाई त्यति चिनेको थिइनँ, उहाँले सायद फर्स्ट हो या सेकेन्ड हो, फर्स्ट नै हो नि, याद छ है।
फर्स्ट हो दाइ, फर्स्ट हो, मलाई याद छ। हजुर।
अनि त्यो बहिनी हुनुहुन्छ, रायमाझी बहिनी
त्यो लिरिक्स मैले पठाएको हजुर।
हो। ए यसरी खोल्दैछन्, मलाई कहाँ थाहा हुन्छ। हाम्रो रायमाझी बहिनी गीतकार हुनुहुन्छ, अनि उहाँ आउनुभयो हिमांशु, अनि मेडिकल लाइनमा हुनुहुँदो रहेछ, एकदम कम बोल्नु हुँदो रहेछ।
हजुर हजुर हजुर। हिमांशु। हजुर
यस्तो गीत लेख्नु, तपाईँ घर कहाँ हो, उता सुदूरपश्चिम हो, धनगढीतिर हो अथवा डोटीतिर हो भनेको, अनि उहाँ त कता सिराहातिरको हुँदो रहेछ।
हजुर हजुर।
अनि यस्तो लेख्नुभयो भने ब्युटिफुल। अनि हाम्रो उदयले एरेन्ज गर्नुभएको रहेछ, राम्रो लाग्यो। ल म यो गरिदिन्छु, मैले झुम्कावाली पनि अडियन्सले यस्तो मन पराउनु भएको थियो, अब यो पनि राम्रो हुन्छ भने पछि गीत राम्रो भयो। त्यसमा पनि म र पल नै छौँ।
त्यही जोड्दैछु म, ठ्याक्कै जोड्दैछु म चाहिँ।
हो, म र पल नै छौँ।
अनि हजुर, जहाँसम्म लाग्छ यो गीत पनि हजुरलाई सुरुमा गाउनको लागि बोलाइएको होला कि के हो?
होइन होइन, यो अगाडि ल्याएको।
यो चाहिँ हजुरले अगाडि लिनुभयो? ओके।
यसको किस्सा कस्तो छ भने खास म 2 महिना दसैँ तिहार मेरो युएस टुर थियो कन्सर्टको, अनि एलएमा लस एन्जल्समा चाहिँ मेरो सो थियो। अनि त्यहाँ ठ्याक्क कृष्ण केसीजीसँग भेट भयो। उहाँ त्यहाँ हुनुहुन्छ भन्ने मलाई थाहा थिएन, अमेरिका हुनुहुन्छ भन्ने त अब जमानादेखि थाहा थियो। उहाँसँग त मैले धेरै काम गरेको, उहाँलाई खास उहाँसँग चाहिँ मैले मेरो एल्बमकै लागि गरेको छु।
ओके।
पहिला हरि लम्सालजीको कम्पोजिसन होइन, मैले मेरो एल्बम गर्दाखेरि उहाँसँग पहिला सहकार्य गरेको, रेकर्ड गरेको थिएँ उहाँको। त्यो गीत त अब भिडियो आएको छैन। त्यसपछि उहाँले थुप्रै गीतहरू गर्नुभयो, उहाँका पपुलर सङहरू छन्। अनि त्यसपछि उहाँसँग चाहिँ गर्दाखेरि चाहिँ पपुलर गीतहरू उहाँले गरिरहनु भएको। अनि बिचमा उहाँसँग सहकार्य भयो। उहाँको लागि उहाँहरूकै चाहिँ भनौँ न इनिसिएसनमा हाम्रो श्रीकृष्ण बमजीसँग काम भयो, धरो धर्म विद्यानाश होइन, उहाँकै लिरिक्स थियो। अनि त्यसरी एउटा हिट सङमा जोडिन पाएको थिएँ। अनि लस त्यहाँ एलएमा बस्दाखेरि भोलि सो छ, आज चाहिँ होइन, सो ठ्याक्क सक्यो, आज सो सकेर अब भोलि बिहानै म उता नर्थ क्यारोलिना अर्को स्टेट उड्नुपर्ने। अनि एकछिन अब त्यहाँ खानाहरू खाने क्रममा अनि त्यस्तै पनि के के गीतहरू यस्तै यस्तै सुनाउनु भयो। अनि मलाई सट्टै यो गीत सुनाउनु भयो, राम्रो रहेछ यो हुकलाइन, मलाई यस्तो मन पऱ्यो, ल अहिले यस्तो टिपिकल, अरे यसलाई म गर्नु पऱ्यो क्या हो भने मैले। अनि उहाँले हुन्छ त्यसो भने तपाईँले ठ्याक्कै भन्नुभयो, मैले त खास तपाईँलाई सोचिरहेको पनि हो गाउन, तर ठ्याक्कै भन्नुभयो। अनि मलाई ठ्याक्कै डिसिजन गर्न चाहिँ गाह्रो भयो। म सोध्छु, किन सोच्ने हो र, गर्ने भने अहिले फिक्स गर्नु भने यत्रो साथीहरू 10-15 जना बसेको छौँ सब आयोजकहरू, गर्ने भने अहिले गर्ने, नगर्ने भने नगर्ने, तपाईँको म गाइदिइहाल्छु, तपाईँले निकाल्ने हो भने पनि, मैले निकाल्ने भने म गाइहाल्छु, कि तपाईँ निकाल्नु नि त म गाइदिन्छु तपाईँको लागि, होइन भने म मेरो लागि दिनुहोस् म निकाल्छु, अहिले फिक्स गरौँ न, यत्रो बसाइ बसाइ म भोलि त कुन स्टेट पुग्छु, पर्सि नेपाल पुग्छु, ल डन भन्नुभयो उहाँले क्या, एकै 5 सेकेन्डमै ल डन, ल ओके भने उहाँले मलाई दिनुभयो। त्यसपछि अनि मैले नेपाल फर्केर योगेश काजीसँग त्यो एरेन्जमा बस्यो। अनि हामी बस्यौँ, एरेन्जमा बस्यौँ। योगेश काजीले एकदम मिहिनेत गर्नुभएको छ यो गीतमा, उहाँले यति टाइम दिनुभएको छ, मिक्सिङ मास्टरिङमा पनि सँगै बसेर। अनि सँगसँगै हाम्रो ब्यान्डको साथीहरू, ड्रमर गिटारिस्टहरू, हामी पनि सबै एकचोटि बस्यौँ, सुन्यौँ, ब्यान्डमा गर्नलाई पनि रमाइलो हुने टाइपले। अनि योगेश काजीले पनि एकदम सहज, उहाँ एकदम सहज काम गरेर एकदम राम्रो, एकदमै सफ्ट। ल ब्यान्डको साथीहरूको कुराहरू पनि कतिपय सुन्ने हुन्छ नि, होइन यो मेरो कन्सेप्ट हो, ए हो त्यो गर्दा राम्रो हुन्छ नि, हुन्छ नि म गर्छु नि भन्ने यस्तो पोजिटिभ भाइब्स आयो क्या योगेशसँग काम गर्दा पनि। अनि हामी बसेर अनि रेकर्ड गऱ्यौँ।
के चिज मनपर्छ साँच्चै लयलेको सुन्ने बित्तिकै गरौँ जस्तै यहाँको त
यसको फोक ट्युन जुन लोक प्याटर्न टच गरेको कुराहरू मलाई मनपर्छ, जुनैसुकै भेगको पनि, चाहे पूर्वको होस्, वेस्टको होस्, फार वेस्टको होस्, साउथको होस्, नर्थको होस्, होइन, त्यो टिपिकल चिजहरू यसको एउटा त्यो लय लयमा एउटा क्याची पार्ट हो त्यो लैलै चाहिँ, मलाई त्यही पार्टले छोएको, सबैभन्दा बढी नै लैलै भन्ने पार्टले छोएको।
जस्तै हुन्छ नि अब यत्तिका गीत हिट छ होइन, गन्ने हो भने धेरै छन् कि, कतिका त औँलामा अट्ने छ, तपाईँको औँला पनि अट्दैन, धेरै छन् हिट गीतहरू। अनि जस्तै अब मैले जोड्न लागेको चाहिँ सान थापा झ्यालबाट हेर गोप्य कुरा, त्यहाँदेखि अहिले लैलैसम्म आउँदा सान थापासँग कन्टिन्यू हुनुको मेन रिजन चाहिँ
गोप्य कुरा, एउटा त हिट गीत काम गर्न पाएँ, यो कुरा गोप्य। त्यसपछि अरू कामहरू पनि गरेँ। अनि भाइ सान भाइ चाहिँ अनि एकदम सहयोगी हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ, सहज हुन्छ कुरा गर्नु। त्यसको अर्थ यो होइन कि मैले अरूसँग नगरेको, धेरै नेपालको लेजेन्ड डिरेक्टरहरूदेखि लिएर नयाँ आएको भाइहरूसँग काम गरेको छु। अनि थुप्रै हुनुहुन्छ होइन, मैले रेगुलर काम गर्ने अरू पनि हुनुहुन्छ, जस्तै दीपक आचार्यसँग पनि मैले थुप्रै गरेको छु। अब भनौँ न अरू अरू पुरानो पुरानो पहिला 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 आसिफ शाहहरूदेखि लिएर पनि कति रिपिटेटिभ मोडमा काम गरेको हुन्छ। कहिलेकाहीँ त्यो सिक्वेन्सले माग्छ क्या, कहिलेकाहीँ गर्दै जाँदाखेरि त्यो योहीसँग गर्नुपर्छ भन्ने पनि होइन, तर काम गर्दै जाँदाखेरि सङ्गतले ल यो पनि गरौँ न त भनिन्छ, त्यसरी गरेको।
कस्तो लाग्छ एज अ कलाकार, एज अ पर्सन पल्सा?
पहिलाभन्दा मेहनती पाएँ मैले चाहिँ, पहिलाभन्दा अझै अझै सफ्ट पाएँ, अझै मिजासिलो पाएँ कि। पहिला पनि गरेको थुप्रै, मेरो त मेरो प्रोडक्सन बाहेक अरू गीत पनि थुप्रै गर्नुभएको छ। फिल्ममै मेरो गीत, मैले गाएको गीतहरू फिचर भएको छ होइन, म यस्तो गीत गाउँछु टुमादेखि लिएर अरू थुप्रै फिल्महरू छ। कहाँ छ र जिन्दगीको भर तिमी बिना, त्यो मलाई एकदम मनपर्ने गीत हो, अर्जुनजीको कम्पोज। अरू थुप्रै गीत छ क्या उहाँसँग गरेको। अनि विद्यानाथदेखि लिएर अरू थुप्रै, झुमा झुमादेखि लिएर अझै मिजासिलो, अझै हार्डवर्क गर्नुभयो। यो भिडियोमा चाहिँ उहाँले खास मैले भन्दा बढी मिहिनेत गर्नुभयो।
है।
एज अ प्रमोसनमा पनि, एज अ मेकिङमा पनि आफै खटेर म कहाँ हुनुहुन्थ्यो सुटिङमा, अनि यो गीतकै लागि बिहान आएर अनि सुटिङ गरेर, अनि सुटिङ सक्दा बिहानको 4 बजे, रातिको 4, मैले डान्स गरेको दृश्य त म 3 बजीतिर, बिहानको 3 बजे गरेको, यस्तो चिसो थियो होइन। अनि मैले पल तिमीले हेरेर हो, मैले डान्स गरेको हेरेर उता एकछिन ब्रेक लियो भनेर भन्दा म खिच्दैछु क्यामेरालाई, त पछि त हालिदिइसकेको छ टिकटकमा पहिले होइन। अनि ऊ आफै पनि टेक्निकल पार्टहरू ज्ञान भएको मान्छे, एडिटिङको, क्यामेराको होइन, त्यो हिसाबले उसले एकदम मिहिनेत गरेर 4 बजी 5 बजे होला काठमाडौँ आइपुग्दा ऊ 10 बजी फेरि बर्दिया पुगिसकेको थियो। एकदम लेबर मिहिनेत गरेको पलले यसमा एकदमै एप्रिसिएट गर्छु।
कसरी चिन्नुहुन्छ पल्सा भन्ने नाम दिँदाखेरि, चिन्नु पऱ्यो भने?
पल्सा मैले चिनेँ भने मेरो भाइ, मलाई एकदमै माया गर्ने, मैले माया गर्ने इन्डस्ट्रीको एउटा कलाकार, एक्टर, नायक। अहिले पश्चिमतिर गयो भने महोत्सवमा हजारौँ मान्छेहरू हेर्न आउनुहुन्छ, एउटा राम्रो कलाकार चिन्छु।
जस्तै पैसै कमाउने मामलामा प्रमोद खरेल सायद कोहीभन्दा कमी छैनन् है। प्रोग्राममा तपाईँ जति बिजी म कमै देख्छु। अनि अझ नेपालमा पछिल्लो समय मै हुँ बनाउँदा सिङ्गरहरू, गायकहरू सिङ्गल ट्र्याक लिएर कुदिरहेका छन्। पेन ड्राइभ घुसाउने, ट्र्याक नम्बर 1 भन्ने बजाउने, धेरैजनाले त अझ लिपसिङ पनि दिने देखिरहेको छु। प्रमोद दाईलाई चाहिँ मैले दाई नै सम्बोधन गरेँ आत्मीयता लागेर। प्रमोद दाईलाई चाहिँ किन, कहाँबाट अथवा कसरी सोच आयो होइन म चाहिँ ब्यान्डसँग गर्छु, कन्टिन्यू गर्छु भनेर?
यस्तो कि अब यो ट्र्याकको चाहिँ यस्तो छ, यो ट्र्याकको चलन अहिलेबाट होइन, यो धेरै अगाडिबाट, हामीभन्दा पनि अगाडिबाट आएको चलन हो होइन। कन्सर्टमा धेरै अगाडि त ट्र्याक थिएन, तर हामीभन्दा लगभग एक पुस्ता अगाडिदेखि चाहिँ ट्र्याकमा हिँड्ने चलन आयो, हामी त्यही फलो गऱ्यौँ। अनि नेपाल यस्तो हो कि कुना कन्दरा अहिले जस्तो व्यावसायिक पनि थिएन, अहिले धेरै व्यावसायिक भएछ। पहिला प्रोग्राम हुनु भनेको ठुलो कुरा हुन्थ्यो, त्यस्तो बेलामा गाउँघर कुना कप्चामा प्रोग्राम हुन थाले दूरदराजमा, अनि मान्छेहरूले प्रत्यक्ष आर्टिस्टहरू भेट्न थाल्नुभयो। नेपाल बाहिर पनि नेपालीहरू गएर सिफ्ट भएर यहाँबाट त्यहाँ सिफ्ट भएर त्यहाँ बसेर कमाएर पढेर दुःख सुख गरेर एउटा कम्युनिटी बनाएर प्रोग्राम गरिरहनु भएको हुन्छ। त्यस हिसाबमा चाहिँ एउटा आर्टिस्ट लाँदाखेरि ठुलो ग्रुप ठुलो ब्यान्डहरू लान सक्दैन थियो। त्यस हिसाबमा ब्यान्ड त्यो ट्र्याकै डेभलप भएको, त्यसलाई त्यही गाएरै हामी यहाँसम्म आएको हौँ। आज 12-15 वर्षसम्म मैले पनि ट्र्याकमै गाएको छु, अझै पनि कतिपय ठाउँमा ट्र्याकमै गरिरहेको छु जहाँ सम्भव छैन। तर मलाई चाहिँ र सबैको हकमा सम्भव पनि छैन, यो सम्भवै छैन नेपालमा अझै पनि धेरै गाह्रो छ, सबै ठाउँ सक्दैन। तपाईँले लोक सबै 100% ट्र्याक बन्द गर्ने हो भने त त्यो कुनै महोत्सव कुनै मेला कन्सर्टै चल्दैन, बन्द हुन्छ होइन।
छैन।
त्यस्तो माहौल छ नि त अहिले पनि, र त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ त्यो वेलाई, हरेक वे हुन्छन्। र तर मलाई चाहिँ पर्सनली चाहिँ यत्रो गाउँदाखेरि पनि मलाई भित्री सेटिस्फाई नहुने क्या, म ब्यान्ड भयो भने चाहिँ म। र मैले यो ब्यान्ड स्टार्ट गरेको आज 12-13 वर्ष हुन लाग्यो खास चाहिँ, यो अहिले होइन। तर मैले चाहिँ धेरै अडियन्सलाई धेरै श्रोताहरूलाई थाहा थिएन नि त, किनभने हामीले त्यसलाई बृहत रूपमा लानै सकेको थिएनौँ। यस्तै कुराहरूले गर्दाखेरि सबै ठाउँ सम्भवै हुँदैन। अनि फेरि भनौँ न अलिकति पप रक ब्यान्डहरू भयो भने थोरै म्युजिसियनमा पनि हुन्छ क्या। हुन त हरेक विधामा जति म्युजिसियन भयो त्यति राम्रो, तर पनि पप रकमा चाहिँ भनौँ न गिटार, बेस गिटार अथवा एउटा पियानो र एउटा ऊ भयो ड्रम भयो भने पनि धेरै ब्यान्डहरू हिँड्छ। यो हाम्रो जस्तो गीतहरूमा चाहिँ धेरै इन्स्ट्रुमेन्टहरू प्रयोग हुने क्या, नत्र खल्लो सुनिने। अनि 7-8 जना 6-7 जना लिएर हिँड्न एकदमै बिग च्यालेन्ज हो क्या, टफ हो आफ्नो लागि पनि आयोजकको लागि पनि। अनि मलाई त्यो चिर्नलाई चाहिँ एकदम समय लाग्यो। मैले फर्स्ट यो एल्बम यो ब्यान्ड क्रिएट गरेर 12-13 वर्ष अगाडि बुटवलमा सो गरेको थियौँ कि हामीले।
ए
त्यतिखेर हामीले क्रोमाटिक ब्यान्ड भनेर सुरु गऱ्यौँ क्या, अनि त्यहीँ जन्मेको क्रोमाटिक ब्यान्ड। पछि त्यो ब्यान्डले अरूतिर गर्दा पनि त्यही नाम दिएको छ ब्याकअप ब्यान्डको रूपमा। अनि त्यसपछि टाइम टु टाइम विभिन्न उसमा चाहिँ हामीले अकेजनमा न्यु इयरमा गरिरहेक्यौँ, तर ब्यान्डै भनेर अलिकति बाक्लो सो चाहिँ गर्न सकेनौँ। अनि 2 वर्ष 3-4 वर्ष भयो हामीले अलिक यसलाई अझै बृहत रूपमा लगेको। त्यसपछि नेपाल बाहिर पनि हामी हिँड्न थालेको र अहिले चाहिँ अब लगभग लगभग हामी ब्यान्डमै 90% सोहरू यो वर्षदेखि गर्न थालेको छौँ।
अब सेड्युलै हेर्ने हो भने तपाईँ अहिले आज रेकर्ड भइरहेको छ, भोलिदेखि लगातार बिजी हुनुहुन्छ।
भोलिदेखि चाहिँ हामी ब्यान्ड हाम्रो परम्परा हिँड्दैछ नेपालको विभिन्न सिटीमा।
परम्परा नाम कसरी जोड्यो? हुन धेरै ठाउँमा भन्नुपर्छ।
हामीले पहिला चाहिँ खास क्रोमाटिक भन्यौँ, त्यसपछि अर्को एउटा नाम राख्यौँ हामीले। झापामा सो गरेको थियौँ 2 वर्ष अगाडि, अनि त्योभन्दा अगाडि आसाम गरेको थियौँ। आसामको ठुलो फेस्टिभल गर्थ्यौँ, नर्थ इस्टकै ठुलो फेस्टिभल हो त्यो। आसामको लेजेन्ड सबै आर्टिस्टहरू स्टेज सेयर गरेको हामीले इन्डियाको बलिउडको सबैसँग। अनि त्यहाँ नेपालबाट हामीलाई बोलाउनु भएको थियो, त्यहीँ हामीले एउटा एल्बम ब्यान्डको नाम जुराएको थियौँ। पछि झापामा राख्यौँ। हामीलाई कता कता त्यो नाम त म भन्दिनँ होइन, कुनै बेला भनौँला, तर त्यो नाम हामीले राखेपछि एनाउन्स नै गऱ्यौँ। तर कता कता त्यो नाम इङ्ग्लिस नेम थियो क्या।
ए
अनि कता कता हामी जोड्न चाहिँ जोड्ने थियो, मनहरू जोड्ने नै थियो नाम, अझै टिपिकल राखौँ भनेपछि अनि यो चाहिँ हामी सल्लाह भयो ब्यान्ड मेम्बरहरूसँग। अनि सल्लाह हुँदाखेरि चाहिँ कल्चरल कुराहरू 2-3 वटा नाम आउँदाखेरि अनि यो नेम फाइनल भयो। अनि फेरि अल्फाबेट पनि ठ्याक्क मिल्यो मसँग होइन। अनि परम्परा एउटा हाम्रो परम्परा, सबैको परम्परा, नेपालीको परम्परा त्यसरी राख्यौँ।
अब ठ्याक्कै अघि कुरा गर्दै गर्दाखेरि चाहिँ ब्यान्ड लिएर जाँदाखेरि अलिक च्यालेन्ज त छ नै। सुरुमा गाह्रो भयो, जस्तै अब आयोजकहरूलाई पनि धेरै पेमेन्ट गर्नु पऱ्यो नि त यहाँको लागि त, यहाँको टिमको लागि। अनि सँगसँगै यहाँले पनि टाइम अब प्र्याक्टिस गर्नु पऱ्यो सुरुमा होइन। सुरुमा च्यालेन्ज थियो है,
अहिले पनि च्यालेन्ज छ, ब्यान्डलाई अझै ग्रुमिङ गर्नु जरुरी छ। हामीले आयोजकलाई अहिले पनि मैले कतिपय सोहरू गर्नु सकिनँ, ब्यान्डलाई नै भनेर गरेर मैले धेरै सिङ्गल सोलो ट्र्याकहरू सोहरू छोडेँ होइन। सबै ठाउँ सकेन, सकिँदैन पनि। तर मलाई कमेन्ट आउँथ्यो क्या फ्यानहरूबाट, यति कमेन्टहरू आउँथ्यो क्या, दाइ तपाईँको ब्यान्ड तपाईँको लाइभ सुन्नु मन छ सोहरूमा, सिङ्गल ट्र्याक होइन भनेर धेरै कमेन्ट धेरै म्यासेजहरू छ म अहिले पनि छ।
अनि तर मजा आउँदो रहेछ।
मेरो फ्यानहरूले पठाउनु भएको म्यासेजहरू कमेन्ट, दाइ तपाईँ यत्रो गर्नुहुन्छ, तपाईँ यति अब तपाईँ यति रियालिटी सोमा पनि हुनुहुन्छ, त्यतिदेखि तपाईँको ट्यालेन्टहरूले शुद्ध यति भनौँ न ब्यान्डै गरिरहेछ, तपाईँ गीत यति धेरै छ, अनि तपाईँले गर्नु न भन्ने मलाई पोजिटिभ लाग्यो। जुन साथ मलाई माया गर्ने मान्छेहरूको कमेन्ट मसँग छ सुरक्षित, कति धेरै फ्यानहरूले पठाउनु भएको हो क्या त्यो। अनि त्यसलाई नै मध्यनजर गरेर मैले फ्यानकै सुझावलाई पनि मध्यनजर गरेर ब्यान्ड बनाएको र धेरै सोहरू छोड्नु पर्दो रहेछ क्या। अब ब्यान्ड हुँदाखेरि हाम्रो साउन्ड नै पुग्दैन, सोलो ट्र्याकमा गरेको साउन्ड र त्यो साउन्ड नै फरक, स्टेज नै फरक, लाइट नै फरक, अनि समय नै फरक। 45 मिनट, आधा घन्टा, 1 घन्टा गाउनु र 2 घन्टा गाउनु ब्यान्डमा फरक छ। त्यसको लागि समय, प्र्याक्टिस, सबैभन्दा ठुलो कुरो प्र्याक्टिस। अनि हामी इम्प्रोभाइजेसनहरू गरेको छौँ अहिले होइन, त्यो ट्र्याक जस्तो जस्तो जुन ट्र्याक बज्छ त्यस्तो छैन अहिले, धेरै चेन्ज छ ब्यान्डमा। त्यो गर्नलाई पनि एकदम टाइम लाग्दो रहेछ होइन, एकदम टाइम लाग्यो हामीलाई चेन्ज गर्नलाई नै 3-4 वर्ष लाग्यो हरेक गीतहरू। अझै हामी चेन्ज गर्दैछौँ कतिपय गीतहरू, अनि कतिपय गीतहरू अब ब्यान्डको टाइपले रेकर्ड भइरहेको छन्। 3-4वटा गीत स्टुडियोमा छ, सायद त्यो लै पछि अर्को एउटा गीत आउँछ।